आइटी एकेडेमी ताप्लेजुङबाट उत्पादन भएका जनशक्तिहरूले पछिल्लो एक वर्षको अवधिमा चाहिँ करिब 60 लाखभन्दा बढी नेपाली रुपैयाँ चाहिँ कमाउन सफल भएका छन्। खास गरी ग्राफिक डिजाइन, डिजिटल मार्केटिङ र वेब डेभलपमेन्ट लगायतका सेवाहरू बिक्री गरेर विदेशी कम्पनीहरूसँग र नेपालका पनि उत्कृष्ट कम्पनीहरूसँग काम गर्ने अवसर यहाँबाट उत्पादन भएका जनशक्तिले पाएका छन्। कक्षा 12 उत्तीर्ण गरेका विद्यार्थीहरूलाई आइटीसँग सम्बन्धित तालिम प्रदान गर्ने र स्वरोजगार बनाउने र फ्रिल्यान्सिङ गर्दै घरमा नै बसेर विदेशी मुद्रा आर्जन गराउने उद्देश्यका साथमा चाहिँ ह्युमन प्र्याक्टिस फाउन्डेसन र भानुजना माध्यमिक विद्यालयको सहकार्यमा यो आइटी एकेडेमी स्थापना भएको हो। र पछिल्लो समय चाहिँ युवाहरूको फ्रिलान्सिङतर्फ आकर्षण बढ्दो छ र विशेष गरेर आइटी फ्रिलान्सिङ यसको अवसर र सम्भावना पनि अत्यन्त धेरै भएकोले गर्दाखेरि युवाहरूको माग पनि बढिराखेको अवस्था छ।